सेवाका कर्मचारीहरूको मात्र वृद्धि विकास लगायत वरीयताका क्रममा समेत प्रतिकूल प्रभाव पर्ने देखिएकोले देहाय बमोजिमका माग पूरा गरी समायोजनको कार्य अगाडि बढाउन जोरदार माग गर्दछौँ। अन्यथा आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। शिक्षा सेवाका मौजुदा कर्मचारीहरूलाई प्रदेश स्थानीय तहमा खटाउँदा सङ्घीय सेवाका दरबन्दी कायम गरी खटाउने व्यवस्था गरियोस्। अहिले मैले भने बमोजिम व्यवस्था नभइसकेको अवस्थामा हामी सङ्घीयमै रहेर हामी जहाँ गई मेची महाकाली जान तयार छौँ, तर सङ्घमै राखेर नै खटाइयोस् भन्ने हाम्रो पहिलो माग हो र अहिले हुनुपर्ने अवस्था पनि यही हो। यो अनुरोधपूर्ण अवस्थामा समायोजन प्रक्रिया प्रारम्भ भएपछि निजामती सेवाका 10वटा सेवामध्ये 2वटा सेवा नेपाल शिक्षा सेवा र नेपाल इन्जिनियरिङ सेवा कोष्ठमा यो कुरा राखिएको छ, बाहेक अन्य 8वटै सेवाका हकमा विभिन्न बहानामा सरकारले थप दरबन्दी सिर्जना गरी हाल कार्यरत सबै कर्मचारीहरूलाई सँगै दरबन्दी सङ्ख्याभित्र हटाउने गरी व्यवस्था मिलाइसकेको छ।
तपाईहरुका विषयवस्तुहरूलाई मैले प्रधानमन्त्रीसँग, संघीय मामला मन्त्रीज्यूसँग छलफलहरू गर्छु। मैले संघीय मामला मन्त्रीज्यूसँग त एक राउन्ड हामीहरू गएर कुराकानी पनि गऱ्यौँ, अगाडि पनि तपाईँहरूले भेट्नुभएको थियो। अन्यथा भन्ने पदावली केही नराखौँ, तपाईँहरूले गर्ने सेवा प्रवाहमा काहीँ कमी हुँदैन भन्ने मैले विश्वास दिएको छु। त्यसैले यी विषयहरूको सन्दर्भमा अब यतिखेर चाहिँ सेवा प्रवाहमा जुन खालको चाहिँ अनुभूति पाउनुपर्ने हो जनताले, त्यो पाउन सकेको छैन। सरकारको तर्फबाट दिनुपर्ने हो, त्यो दिने महत्त्वपूर्ण पक्ष भनेको तपाईँहरू नै हो। त्यसकारण अब हामी त वास्तवमा सरकार परिवर्तन होइन, सिस्टम परिवर्तन भएको हो। यो तपाईँहरूले राख्नुभएको विषय पनि त्यो सिस्टमसँग सम्बन्धित कुरा मिलाउँ भन्ने अन्तर्गत छलफल चलिराखेको छ। अब यही कुराको लागि तपाईँहरूले अन्य भाषा आन्दोलन आदि इत्यादि राख्नै पर्दैन। यो कुराहरू हामी वास्तवमा चाहिँ समस्यालाई संवाद छलफल गरेर समाधान गर्छौँ। फेरि कतिपय विषयहरू पार्लियामेन्टमा जान्छन्, ऐनहरू बनाउनु पर्ने हुन्छन्,